हेलो नमस्ते, के छ, आराम हुनुहुन्छ? हामी पनि एकदम ठिकठाक छौँ है। आज चाहिँ हामीले यो त्यसो भनौँ गाडीको पट्टाबाट चाहिँ एउटा यो जाडो महिना छ नि त, अब जाडो महिना छ, यसको चाहिँ एउटा स्पेसल खुर्पा बनाएर चट्ट एउटा घोरले बोका किनेर चट्ट यसले मार हानेर चाहिँ नि होइन, यसले चाहिँ चट्ट मार हानेर छिनाएर बत्ताल बुत्तुल बनाएर टक्क बनाएर बोकाको सुप खाने कार्यक्रम राखेका छौँ हामीले। त्यस कारणले गर्दाखेरिमा हामीले चाहिँ पहिला यसको खुर्पा बनाउन लागेका छौँ। खुर्पा चाहिँ यो सबैको होइन, फेरि यसको लास्टै ठुलो हुन्छ, यो धेरै ठुलो छ, लगभग यो त कति छ 5 किलो होला होइन। तर हामीले चाहिँ यसको काटेर यस्तो काटेर बल्ल एक टुक्राको मात्रै बनाउँछौँ। यो लगभग 4 टुक्रा हुन्छ, 4 टुक्रामा एक टुक्राको मात्रै बनाउँछौँ। अब राँगो हान्नलाई होइन, यो बोका हान्नलाई, त्यही भएर त्यति ठुलो चाहिँ हुँदैन। जस बोका मार हान्नको लागि हामी खुर्पा बनाउन लागेका छौँ। कस्तो हुन्छ हामीसँग रहेर आज चाहिँ एकदम बिन्दास दुःख सुखको गफ गर्दै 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 हामी खुर्पा बनाउँछौँ, हामीसँगै रहनु होला। अब हामी चाहिँ यसलाई काटकुट गर्नलाई सुरु गर्छौँ है। पहिला सेफ्टी भन्छ नि, पहिला फर्स्ट सेफ्टी भन्छ नि, दिमाग नबसी यस्तो हुन्छ कि अहिले आँखामा पस्यो भने के गर्ने? ल ठिक छ नि अहिले होइन। अब भ्यासी त्यसो गरेर क्यामेराको लेन्स काम लाग्दैन। अब यो चाहिँ एक टुक्रा, दुई टुक्रा, तिन टुक्रा भयो है। त्यो चाहिँ सिँगैको बनाउनु मिल्दैन क्या, धेरै दुःख हुन्छ। अब यो देख्दाखेरि पनि सानो छ नि, यो कति छ भनेपछि तपाईँको 1.5 किलो जति बाँकी रह्यो होला। अब यसको बोका मार्ने खुर्पा बन्छ, हामीसँग रहनु होला है। यो चाहिँ अब बडो आपतले ड्यामका ड्याम ठोकेर अब यसलाई बनाउने हामीले। यो बनाउनलाई फलाम त धेरै लाग्दैन कि, यसलाई लाग्ने भनेको यो मेहनत अनि यो गोल, सबभन्दा आपत गोल है। अब लगभग यो बनाउँदाखेरिमा लगभग यो सकिन सक्छ क्या, यति यहाँ त धेरै छ नि त, तर यो सकिन सक्छ है। त्यस कारणले गर्दाखेरिमा गाह्रो छ। कतिपयले भन्नुहुन्छ नि, के भन्नुहुन्छ भने ए यति जा पनि कति महँगो गरेको बाबु भन्नुहुन्छ कि, तर एउटा काँचो फलामलाई तताएर कुट्दा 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 कुटेर बनाएको चिजमा अब मेहनत धेरै नै हुन्छ। त्यो अनुसारले चाहिँ हामी त्यति धेरै महँगो पनि छैन। तर अब कतिपयले भन्नुहुन्छ ए के को बनाएको बाबु भन्नुहुन्छ कि, हामी यसो बेच्न जाँदाखेरिमा हामी प्रायः जसो तपाईँहरूको घर आँगनमा पनि आइराखेका हुन्छौँ होइन। त्यति बेला हामीलाई धेरैजना सोध्नुहुन्छ कि के को बनाएको बाबु यो लाग्छ भन्नुहुन्छ कि, तर देखिहाल्नु भयो होइन, हामीले अब यो स्प्रिङ पट्टा काटेर बनाएको। हाम्रो यहाँ बनाउने सबै त्यसकै मात्रै बनाउँछ कि, हामीले यहाँ देख्न सक्नुहुन्छ होइन, हामीसँगै टन्न छ तयारी अवस्थामा पर्नेवाला नै, यिनीहरू चाहिँ सानो सानो हो होइन। त्यस कारणले गर्दाखेरिमा यदि हामी तपाईँको घर आँगनमा आइपुग्यो भने ढुक्क मनले लिनुहोस् कि, एकदम राम्रो छ सामान चाहिँ होइन। हामीले चाहिँ एउटा के गरेर बेच्छौँ भने यदि सामान राम्रो भएन भने फिर्ता गर्ने तरिकाले बेचेका हुन्छौँ, त्यही भएर ढुक्क भएर लिनु होला। अब हामीसँगै रहनु न लास्टसम्म कस्तो बन्छ हाम्रो यहाँको डिजाइन है। हुन त हामीले पहिला नै हालेको थियौँ खुर्पाको भिडियो, तर त्योभन्दा अलिक राम्रो बनाउँछौँ भन्ने सोच छ, हेरौँ कस्तो बन्छ। अब यो चाहिँ तात्यो, रातो रातो भयो, तर साह्रो खाले रहेछ राजा, लास्टै आपत छ। फुत्क्यो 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 फुत्क्यो।
नरानको बल निकालेर ठोक्नुपर्छ अनि बल्ल मात्र बन्छ यो, त्यत्तिकै बन्दैन है। यो चाहिँ अब कतिपयले भन्नुहुन्छ मलाई होइन, बाबु भिडियो टाइममा हाल्न, टाइममा हाल, भिडियो राम्रो छ, राम्रो जान्छ भन्नुहुन्छ। तर के गर्नु, समय र परिस्थितिले गर्दाखेरिमा हामी रेगुलर भिडियो ल्याउन सकेको छैनौँ। अहिले चाहिँ हामी लगभग धेरै दिन ग्याप भयो काम पनि। आज हामी लगभग हिजोबाट मात्रै काम गरेको, यहाँ 20 दिन जति हामीले यहाँ काम गरेनौँ, अलिकति पारिवारिक समस्याले गर्दाखेरिमा। त्यो पारिवारिक समस्या पनि म बिस्तारै भन्छु अहिले। अहिले चाहिँ सास बढेको छ है। अब यो चाहिँ हुँदैछ, बन्ने क्रम जारी छ। सजिलो छैन भने जस्तो गाह्रो छ होइन। यो अब पिट्नलाई भन्दा नि तात्नलाई समय लाग्छ, अब के गर्नु होइन। अब मैले छिटो तात भनेर हुँदैन, समय अनुसार तात्छ, तात्नलाई समय लाग्छ, फलाम हो होइन। पावर निकाल। बल्ल यत्तिको भएको छ। हाम्रो यहाँ चाहिँ कोही रोजगार नपाएर यस्तो अवस्थामा छ नि यहाँ। एकदम हाम्रो यहाँको, हाम्रो एकेआरएन बन्दीपुरको म्यानेजर पुरा। के छ खबर?
एकदम ठिक छ।
उयो त मलाई हेरेर भने।
एकदम ठिक छ।
अनि तिमी के हो त, मान्छेले यसो हेर्दा नि भात नखाए जस्तो, के हो पारा? के खाएर यस्तो आएको?
रक्सी खाएर।
गाह्रो छ, गाह्रो छ। आपत छ काम गर्नलाई है। अब हामी चाहिँ यसलाई पिटेर भ्याएपछि देखाउँछौँ तपाईँहरूलाई होइन। म भन्नाले अब हामी चाहिँ धेरै समयपछि यहाँ काम गर्न आएका छौँ है। यो बिचमा चाहिँ अलिकति पारिवारिक समस्या थियो। पारिवारिक समस्या भन्नाले मेरो चाहिँ बाबा बिरामी हुनुहुन्थ्यो र धेरै लगभग 15-20 दिन हस्पिटलको बसाइ पछाडि चाहिँ बाबा सन्चो भएर बाबालाई घर लिएर आयौँ। अनि बल्ल हामी काममा फर्केको छौँ। अलिक जाँगर आएको छैन कि, अलिक पावर आइसकेको छैन हस्पिटलको बसाइले, त्यहाँको चिसोले भ्याइदियो। बिस्तारै पलाउँदैछ, बिस्तारै पावर निकाल्दैछौँ। कोही 15-20 दिनसम्म काम गर्न नपाएर यस्तो झोक्राएर बसेको छैन, हेर्नु त। झोक्राएर बसेको छ। अलि यस्तो भन यार, टाठो के हो भने के? ल, यस्तो, ल। एकछिन नाच्देऊ त ल। यस्तो हाम्रो अब यहाँ मैले कमाएको कमसे कम तपाईँको 25% पैसा चाहिँ लाने मान्छेको हालत देखाउन चाहन्छु जस्तो मलाई लागेको छ। हुन्छ है। है ल, अब यसको चाहिँ अब पारो निकाल्ने कार्यक्रम छ भन्दा हेर, यो चाहिँ अब हामीले पारो निकाल्दैछौँ है। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, फलाम साह्रो छ, पिट्न गाह्रो छ। यसलाई तताउँ एकचोटि। यी थुन्की त लास्टै साह्रो के। ल, अब यो चाहिँ पारो पनि निकालेर भ्याइसक्यौँ हामीले, होइन? यस्तो हेर्दा त के जस्तो देख्छ, दाउ बनाउने जस्तो अथवा खुकुरी बनाउने जस्तो देख्छ, होइन? तर यो चाहिँ खुर्पा बनाउन लागेका छौँ हामीले। यति भएपछि चाहिँ लगभग आधी भयो भनौँ न, यो आधी भयो। यो चाहिँ अब हामी चाहिँ यति बेला परम्परागत अङ्कित आरनमा छौँ है। यो परम्परागत अङ्कित आरन भनेको चाहिँ तपाईँको एउटा घरेलुमा दर्ता प्यानको नाम हो है, परम्परागत अङ्कित आरन। अनि हामीलाई चाहिँ प्रायः जस्तो गाउँमा चिन्ने भनेको हाम्रो आरन चाहिँ तिनपाटे आरन भनेपछि चाहिँ प्रायः सबैले चिन्नुहुन्छ। र हाम्रो युट्युब च्यानलमा चाहिँ एके आरन बन्दीपुर छ है। त्यसै होइन कि महँगो हुने, अब यी गोल सकिन लागिसक्यो हेर्नु न, गाह्रो छ। मैले अब यति पुर्याउँछु भन्थेँ नि, तर नपुग्ला जस्तो सिकिन लागिसक्यो। पैसा कमाउन गाह्रो छ है, सोचे जस्तो छैन। देशभित्र होस् अथवा देश बाहिर होस्, जहाँ गए पनि पैसा कमाउन चाहिँ बढी दुःख गर्नुपर्छ, अलि आपतै छ। तैपनि अब हामी रमाउँदैछौँ, गरिरहेका छौँ, हामीसँगै रहनु होला। टाढा नभाग्नु नि, हतार नगर्नुहोस्, भागेर कहाँ जाने, जाने ठाउँ कहीँ छैन, होइन? त्यही भएर एकछिन एकैछिन बसेर हेरिदिनु होला कस्तो हुन्छ, अनि सल्लाह सुझाव लेख्न सुरु गरिहाल्नुहोस् न। ल। मेरो खराब बानी छ नि पुरा। के जस्तो देखियो यो खुर्पा जस्तो है। सेलायो, फलाम सेलायो, फलाम सेलासी हाम्रो के लायो। अब चाहिँ हामी यसलाई चट्ट लाएर धार निकालेर भ्यासी देखाउँछौँ है त। आपत छ अहिले। यसरी नै हो ठोक्ने तरिका, होइन? अब यो चाहिँ यति बेला यत्तिको अवस्थामा आइपुगेको छ है। लगभग अब यसको 60% काम सकिएको छ, अरू चाहिँ बाँकी नै छ है। हामीसँगै रहनुहोस्, नआत्तिनुहोस्। अब यो लगभग सकिन सकिन लागिसकेको छ है।
ओके, अब यो लगभग सकियो। अब अलिकति सोझ्याउनु बाँकी छ यसको काम है त। त्यस पछाडि हामी खान्छौँ। ल, अब यो चाहिँ सेलाउनु पर्छ होइन। अब यो सोझ्याएर सक्यो। सोझ्याएर भन्नाले अब यत्तिको अवस्थामा आइपुग्यो भनौँ न। ल, अब यो चाहिँ यति बेला यो सेलाइसकेको छ। अब हामी चाहिँ यसलाई टक्क टल्काउँछौँ अब ग्यालेन्डरबाट। अब अरू सामान त छैन हामीसँग होइन। अब लगभग सकिन लागिसकेको छ। यो चाहिँ ए यो त बोका मार हान्ने रहेछ, हामीलाई के काम भनेर नसोच्नु होला है। यो अब यति बेला जस भनौँ न हाम्रो गाउँघरतिर अथवा तपाईँको गाउँघरतिर चाहिँ अब दाउरा काट्ने सिजन छ। अब यो चाहिँ दाउरा काट्नलाई पनि हुन्छ कि हामी यो तयार भइसकेपछि टक्क तर रुख काटेर देखाउँछौँ कि झ्याम झ्याम काटेर देखाउँछौँ होइन, कस्तो हुन्छ हामीसँगै रहनु होला है। ल, अब हामी चाहिँ यसलाई रन रन्काउँछौँ अब है त। अब अहिले यो चाहिँ यति बेला यत्तिको अवस्थामा आइपुगेको छ होइन। यसलाई चाहिँ अब हामीले सिङ्गर पटार गरेर गर्दैछौँ, सकेको छैन अझै होइन। मान्छेलाई चाहिँ लिपस्टिक पाउडर लाउने र यसलाई चाहिँ घोटी घोटी कि यसकै शरीर तासेर बल्ल राम्रो गर्ने अचम्म छ नि होइन। यता चाहिँ हामीले यो बेडको भाग हो होइन, बेडको भाग भएर यता चाहिँ हामीले टल्काएको छैनौँ। अब यसलाई चाहिँ चट्ट लाएर रेतेर, ल रेत्ने सामानको व्यवस्था ल्याउ त बाबु। यसलाई चाहिँ अब हामीले चट्ट रेत्छौँ है, एकदम रेतेर यसलाई चाहिँ अब हामीले ल, अब यो चट्ट रेतेर हामीले धार निकालेर पनि भ्याइसक्यौँ। अब यसलाई चाहिँ हामी चट्ट अब पाइन हाल्छौँ, एकदम स्पेसल तरिकाले पाइन हाल्छौँ अब है। एकदमै अर्ग्यानिक तरिकाले हाम्रो गाउँको तिरतिरे धाराको पानी चट्ट लाएर सरर पाइन हाल्ने। अब यो चाहिँ एकदम अर्ग्यानिक तिरतिरे धाराको पानी है। ल, हाम्रो गाउँमा तिरतिरे धारो छ, अनि मेरा इष्ट मित्रहरू, मेरा गाउँघरका छरछिमेकी दाजुभाइहरू हुनुहुन्छ त टाढा टाढा, यो भिडियो हेरिराख्नु भएको छ भने तिरतिरे धाराको पानी कसले खानु भएको छ, टक्क कमेन्ट गर्नुहोस् है। यसलाई भन्छन् पाइन हालेको है। ल, यो पाइन हेर्नुहोस् त कस्तो भएको छ है। मैले हेर्दा त मलाई बबाल लागिरहेको छ होइन। ल, अब हामीले चाहिँ यसलाई पाइन हालेर पनि भ्याइसकेका छौँ होइन। यो चाहिँ पाइन हालेन भने चाहिँ अब लाग्दैन अब होइन, त्यस कारणले गर्दा यो चाहिँ पाइन चाहिँ अनिवार्य हाल्नुपर्ने हुन्छ यो फलामलाई। अब पाइन हालेपछि मात्र यसले मजासँग काट्छ। अब यो चाहिँ काट्नको लागि एकदम रेडी भइसक्यो। अब यसलाई चाहिने भनेको बेड छ होइन। अब हामी बेड बनाउँछौँ है त। बेड बनाउँछौँ भन्दा पनि हामीले चाहिँ यसको लागि भन्दा नि पहिले अब फुर्सद भएको बेला बनाएर राखेको बेड छ। सो खोजखाज पारेर हाल्ने हो यसपालिलाई चाहिँ। बेडसहितको चाहिँ हामी अर्को भिडियोमा आउँछौँ। यसपालि अब तपाईँलाई नि हतार, मलाई नि हतार हतार छ, त्यही भएर चाहिँ बेडको चाहिँ देखाएको छैनौँ हामीले। बेड बनाएको चाहिँ अर्को भिडियोमा है। अहिले चाहिँ टक्क बेड हालेर देखाउँछौँ हामी। हामी चाहिँ अब यसलाई झ्याम्म तताउनु पर्यो पहिला। एकचोटिमा हुँदैन है, एकचोटिमा हुँदैन है, तताउनु पर्छ बार। ओ, डेन्जर। तातो तातो। आँसु धारा झऱ्यो मेरो। रहेरै छाड्यो। जिन्दगीले त रुवाछ रहेछ, यो धुवाले पनि रुवायो मलाई। अब त्यो सेलाउँदै गर्छ, यसलाई टल्काउँ न त हामीले भन्छ है। धुवाले रुवाएरै छाड्यो। हुन त हामी छोरा मान्छे रुने यस्तै बाहनामा हो, मन त रोइरहेको हुन्छ, रुन नमिल्ने। यसो धुवाले पोलेको बाहनामा है आँसु चुइहाल्छ। यो चाहिँ पहिला फुट्छ भनेर पहिले बनाएको, यसरी हामीले चाहिँ टेपले बेरेर राखेका थियौँ होइन, तर अहिले चाहिँ निकाल्न गाह्रो गाह्रो हुँदो रहेछ यो। अल्छी गऱ्यो केटोले, पुरानो बेड हालेर देखाइदियो नभन्नु है, कहिलेकाहीँ यस्तो हुन जान्छ।
यो चाहिँ बेड अब तयार हुँदैछ।
हामीले चाहिँ अब यो नयाँ अलिक फुट्न सक्छ भनेर चाहिँ यसलाई हल्का टेप लगाएर राखेको छ।
है, उडी जाउँछ है, फुत्किने डर हुँदैन नि त। अब यो पछाडि गरिदिएपछि या ज्याम ज्याम काट्नलाई। अब हामीले यसलाई भेडमा पनि ठोकेर भ्याइसक्यौँ होइन। अब यसलाई हल्का अब टिलिक्क फेरि हल्का टल्काउने है त। अब यो चाहिँ एकदमै तयार अवस्थामा छ होइन। अब यो हामीले चाहिँ धारमा चाहिँ खुर्पाको चाहिँ टल्काउँदैनौँ कि, किन भन्दाखेरिमा यो चाहिँ सधैँ दैनिक प्रयोग गर्ने हो नि त हामीले यसलाई होइन। दैनिक प्रयोग गर्दाखेरि यसमा चाहिँ यसरी ग्यालेन्डर लगाइदियो भने चाहिँ धार मेटिन्छ होइन, अनि लाग्दैन क्या। फेरि लागेन भने गाली खानुपर्छ। यो त तपाईँको हामीले एकदम 2 वर्षको ग्यारेन्टीको साथमा बेच्नुपर्छ हेर्नु है, 2 वर्ष ग्यारेन्टीको साथमा बेच्नुपर्छ। अनि यसको मूल्य रहेको छ, कति रहेको छ भने जम्मा 3000 रुपियाँ मात्रै रहेको छ। यो चाहिँ लगभग त्यही हो, 1.5 केजी जतिको छ, टोटली 1.5 केजी जतिको छ। यो चाहिँ बोकालाई चट्ट बोका छिराउनलाई, त्यस पछाडि तपाईँको दाउरा काट्नलाई पनि मिल्छ है, ठुल्ठुलो घोचाहरू काट्नलाई पनि मिल्छ। अहिले म काटेर देखाउँछु है त। अब यसको चाहिँ लगभग यत्तिकै हो। अब हामीले यो चाहिँ लगभग तयारी भइसक्यो। अब हामीले यसलाई भनेको चट्ट काटेर देखाउने हो है त। ल एकचोटि यो भिडियोलाई सट्ट हेर्नुहोस् ल। अब हामीले यो चाहिँ एकदमै तयारी अवस्थामा भइसक्यो होइन। हामीले चाहिँ अब भन्नलाई त अब यो बोका काट्ने टक्क यो अब जाडो महिना छ, बोका काटेर चट्ट झोल खाने भनेर गफ लागेको थियौँ। अब भन्ने त्यो बोका काट्न त पाइँदैन, कहाँ पाउने होइन। त्यस कारणले गर्दा अब हामीले चाहिँ यसले चाहिँ रुख काटेर देखाउँछौँ। अब यो दाउरा काट्नलाई पनि प्रयोगमा आउँछ नि त, रुख काटेर देखाउँछौँ होइन। अब यो भिडियो हेरेर यहाँसम्म आइसक्नुभयो, अब विशेष धन्यवाद त तपाईँलाई दिनैपर्छ मैले। र अझ विशेष धन्यवाद चाहिँ मेरो दुःख सुखमा साथ दिने भन्दा नि मेरो हरेक पाइलामा खुट्टा तान्न खोज्नेहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन। किनकि उनीहरूको ईर्ष्याले नै म यहाँसम्म आइपुगेको जस्तो लाग्छ मलाई होइन। र मेरो शुभचिन्तकहरू, मेरो आफ्नो आफन्तहरू जहाँ जहाँदेखि हेर्नु भएको छ सम्पूर्णलाई मेरो हृदयदेखि नमस्कार छ। अब हामी चाहिँ यसले एउटा रुख ढाल्न जाँदैछौँ। म यहाँनिर देखाउन सक्छु, त्यो सेतो देखिरहेको छ नि रुख, हामी चाहिँ त्यो रुखलाई ढाल्ने अब है। ल आउनुहोस् त, हामी मसँगै आउनु होला ल।